म तपाईँलाई डराइरहेको छैन, बट तपाईँको नेक्स्ट स्टार्टअप फेल हुने चान्स मोर देन 90% छ। तर यसको रिस्क कम गर्ने तरिका एकदमै सिम्पल छ, बट कसैले पनि यसको बारेमा कुरा गर्दैन। मानौ न्यु रोडमा तपाईँ कम्प्लिटली न्यू फ्लेभरको आइसक्रिमको बिजनेस स्टार्ट गर्न चाहनुहुन्छ, let's say गुन्द्रुक फ्लेभरको। अब यो बिजनेस स्टार्ट गर्दा सुरुमै मेनली तीनवटा कुरा छ जसले यो बिजनेसमा रिस्क क्रिएट गर्न सक्छ। तपाईँसँग भएको 10 लाख लगानी गरेर एउटा सटर लिनुभयो, मेसिन किन्नुभयो र स्टाफ हायर गरेर बिजनेस स्टार्ट गर्नुभयो। तर एक दिन तपाईँलाई रियलाइज भयो कि गुन्द्रुक फ्लेभरको आइसक्रिम कसैलाई मनै पर्दैन। यसलाई मार्केट रिस्क भनिन्छ। मतलब कि तपाईँले अफर गरेको प्रोडक्ट वा सर्भिस मान्छेलाई चाहिएकै छैन वा मान्छेलाई मनै परिरहेको छैन। एकछिनलाई मानौँ सबैलाई गुन्द्रुक फ्लेभरको आइसक्रिम चाहिएको छ, तर तपाईँको मेसिन बिग्रियो, स्टाफ नै आइदिएन वा मानौँ र मेटेरियल नै भेटेन। यसलाई एक्जिक्युसन रिस्क भनिन्छ। मतलब तपाईँको अपरेसन म्यानेज हुन सकेन। थर्ड मोस्ट इम्पोर्टेन्ट, तपाईँसँग भएको 10 लाख रुपियाँ एकैचोटि तपाईँ लगाउनु भयो बिजनेसमा, त्यसपछि बिजनेसलाई रन गर्नको लागि तपाईँसँग क्यापिटल नै छैन। यसलाई क्यापिटल रिस्क भनिन्छ। सो यो सबै रिस्क कम गर्ने तरिका सिम्पल छ। सुरुमा बिजनेसमा सबै कुरा अनसर्टेन हुन्छ, किनभने हामीसँग न त मार्केटको इन्फर्मेसन हुन्छ, न प्रोडक्सनको इन्फर्मेसन हुन्छ, न प्राइसिङको इन्फर्मेसन हुन्छ। यो सबै कुराको लिमिटेड इन्फर्मेसन भएको कारणले गर्दाखेरि रिस्क बढेर जान्छ। सो सुरुमै ठुलो लगानी गरेर बिजनेस स्टार्ट कहिले पनि गर्नु हुँदैन। ठुलो लगानीले बिजनेसको रिस्क कम होइन कि झन बढाइदिन्छ। जस्तै कि अघिको गुन्द्रुक फ्लेभरको आइसक्रिमको बिजनेस स्टार्ट गर्दा तपाईँ घरबाटै सानो ब्याचबाट स्टार्ट गर्नुभयो, चिनेको फ्रेन्ड्स, फ्यामिलीज वा टार्गेट मार्केटलाई तपाईँ टेस्ट गराउनु भयो, उनीहरूसँग फिडब्याक लिनुभयो र इफ उनीहरूले राम्रो लाग्यो र पे गर्न पनि रेडी भयो भने मात्रै तपाईँ बिजनेस एक्चुअलमा स्टार्ट गर्नुभयो भने तपाईँको रिस्क एकदमै कम हुन्छ। तर फेरि अब यो बिजनेस स्टार्ट गर्दाखेरि तपाईँसँग एटलिस्ट केही नभए पनि कमसे कम 6 मन्थको, 6 महिनाको लागि रनवे क्यापिटल हातमा हुनुपर्छ, किनभने सुरुमै बिजनेस एकदमै चल्न थाल्छ भन्ने छैन। सो यसको लागि सुरुको रनवे क्यापिटल एकदमै इम्पोर्टेन्ट छ। एउटा इम्पोर्टेन्ट बुझ्नुपर्ने कुरा के छ भन्दाखेरि बिजनेसमा तपाईँले रिस्क लिन सक्ने क्षमता यति मात्रै छ जति पैसा तपाईँसँग एक्स्ट्रा छ, वा यति मात्रै छ जुन पैसा यदि तपाईँको डुबेर गयो, हराएर गयो भने पनि तपाईँलाई फरक पर्नेवाला छैन। त्योभन्दा बढीको रिस्क कहिले पनि बिजनेसमा लिनु हुँदैन सुरुमा। यदि यो भिडियोले तपाईँलाई केही भ्यालु दिए जस्तो लाग्यो भने मात्रै लाइक, सेयर र फलो गर्नुहोला। Thank you.